राष्ट्रिय अभिलेखालयले मुलुकभरबाट अभिलेख सङ्कलनको अभियान नै चलाएको छ। तीन प्रावधानसहित सङ्कलित अभिलेखलाई महत्त्व हेरेर उचित मूल्यमा खरिद गर्ने, सुरक्षित राख्न चाहेको अभिलेख प्रदान गर्ने व्यक्तिको नामसहित व्यक्तिले चाहेको समयमा दिन सकिने गरी राखिने र कसैले फिर्ता लिने गरी दिएमा अभिलेख माइक्रोफिल्मिङ गरेर फिर्ता गरिने प्रावधानसहित मुलुकभरबाट अभिलेख सङ्कलन कार्य भइरहेको अभिलेखालयले जनाएको छ।
हामी विभिन्न ठाउँमा गएर चाहिँ गाउँ गाउँमा सकेसम्म हामी गाउँ गाउँमा पुगोस् भनेर विभिन्न ठाउँमा चाहिँ जस्तै नुवाकोट पुग्यौँ, गोर्खा पुग्यौँ हैन, अनि त्यस्तै गरेर दैलेख पुग्यौँ र डुल्लु पुग्यौँ। यी सबै ठाउँमा गएर हामीले अभिलेखहरू सङ्कलन गर्ने, डिजिटाइजेसन गरेर ल्याउने र त्यहाँका जनतालाई चाहिँ अभिलेखको महत्त्व बताउने कार्यक्रमहरू हामी सुरु गऱ्यौँ। यसपालि पोहोर साल हामी पोखरामा पनि पुग्यौँ। पोखराबाट पनि हामीले धेरै अभिलेखहरू सङ्कलन गर्ने र त्यहाँ अभिमुखीकरणको कामहरू गऱ्यौँ भने यसपालि हामी भर्खरै सुर्खेतमा त्यो कार्यक्रम सिद्ध्याएर हामी आउँदा आउँदैको अवस्था हो, भर्खर आज हामी आयौँ र त्यहाँ पनि धेरै मानिसहरू चाहिँ एकदम इन्ट्रेस्ट भएर त्यहाँ दुल्लु दैलेख भनेको कर्णाली प्रदेश भनेको अर्को अभिलेखको भण्डारै हो त्यहाँ।
त्यसो त लामो समयसम्म अभिलेख सुरक्षित राख्न अभिलेखालयले माइक्रोफिल्मिङ प्रविधिको प्रयोगलाई व्यापकता दिँदै आएको थियो। अन्य प्रविधिभन्दा माइक्रोफिल्मिङ प्रविधिबाट करिब 500 वर्षसम्म अभिलेख सुरक्षित राख्न सकिने अभिलेखालयको दाबी छ। तर पछिल्लो समय माइक्रोफिल्मिङ भइसकेका अभिलेखमा समेत समस्या देखिन थालेको माइक्रोफिल्मिस्ट ज्योति नेउपाने बताउँछन्।
पुरानो माइक्रोफिल्महरूमा चाहिँ एक किसिमको त्यो एसिड फर्मेसन सुरु भएको, यो खास त सबै देशमै हुने रहेछ। अझ हाम्रोमा त भनौँ नेपालको यो र काठमाडौँ, अझ विशेष काठमाडौँ उपत्यकाको टेम्परेचरको जुन सेड्युल छ एक वर्षको, त्यो चाहिँ कता कता हाम्रो फेभरमा छ। आर्काइभिङ स्टोरेजको लागि चाहिँ त्यति खराब छैन। त्यसको बावजुद पनि अब यो माइक्रोफिल्मको लाइफ एउटा निश्चित समयपछि बिग्रिँदै जाने रहेछ जतिसुकै कन्ट्रोल गर्दा पनि। र हाम्रोमा पनि त्यही समस्या सुरु भएको छ र त्यो एकपटक समस्या आइसकेपछि त्यसलाई फेरि त्यो निराकरण गर्न नसकिने अवस्था कारणले गर्दा त्यो माइक्रोफिल्म रिललाई नयाँ अर्को नबिग्रेको नयाँ रिलमा त्यसलाई सार्ने क्रम चाहिँ अहिले हामीले सुरु गरेका छौँ।
अभिलेखालयले 30,000 अभिलेखका करिब 2 लाखवटा माइक्रोफिल्मिङ गरिसकेको छ। नयाँ डिजिटल प्रविधि आए पनि अभिलेखालय भने नयाँ प्रविधिबाट लामो समय अभिलेख सुरक्षित राख्न सक्नेमा विश्वस्त छैनन्। विश्वभरका अभिलेखालयले लामो समयसम्म अभिलेख सुरक्षित राख्न माइक्रोफिल्मिङ प्रविधि नै उपयोग गरिरहेका छन्। पहिलो चरणमा पुराना र महत्त्वपूर्ण नष्ट हुने जोखिममा रहेका अभिलेख सङ्ग्रहित गरिएको छ। करिब 1600 वर्ष पुराना ग्रन्थ एक ठाउँबाट अर्को ठाउँमा सार्दा नष्ट हुने अवस्थामा रहेकाले अभिलेखालयले माइक्रोफिल्मिङ गरेर सुरक्षित राख्न थालेको हो। क्यामेरा पर्सन राजु थापाका साथमा जितेन्द्र श्रेष्ठ, काठमाडौँ।